मेरो नाम रामसुन्दर श्रेष्ठ हो। मेरो स्थायी बसोबास मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 4 मा बस्छु र हाल हाम्रो मूलपानी कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 5 डाँसीमा हामीले कृषि फर्म सञ्चालन गरी बसेका छौँ। विशेष गरी म सम्झिन चाहन्छु मेरा अग्रज साथीहरूलाई जुन यो कामको लागि प्रेरणा दिनुभएको छ। मेरो मित्र हुनुहुन्छ दावा लामाज्यू र उहाँकै भाइ हुनुहुन्छ, अहिले युएसमा हुनुहुन्छ गेलु लामा, उहाँ अहिले युएसमा बसिरहनु भएको छ। उहाँले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ। उहाँहरूको प्रेरणाबाट म यसभित्र आबद्ध भएर अहिले हामीले मूलपानीको कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 5 मा हामीले आधुनिक खेतीपाती तथा पशुपालन व्यवसाय सञ्चालन गरेको योभन्दा 7 वर्ष अगाडिदेखि हामीले सुरु गरेका हौँ र त्यहाँ नै हामीले एउटा सानो डेरी सञ्चालन गरिसकेका छौँ र त्यसको शाखाको रूपमा हामीले यो विस्तार गरेका हौँ। यो चाहिँ अहिले नयाँ घरे मिनी मार्केट कप्पन फैकामा अवस्थित छ। बजारमा व्याप्त प्रतिस्पर्धामा अस्वस्थ प्रतिस्पर्धा चलिरहेको अवस्था हामीले एकदम महसुस गरिरहेका छौँ। त्यो विषयलाई चिर्नको निमित्त जनसमक्ष एउटा शुद्धताको विषयलाई लिएर एउटा व्यक्तिलाई स्वास्थ्यको ख्याल गरेर चाहिँ यो चिज बिचमा हामीले चाहिँ एकदम सुधारिएको विषयलाई चाहिँ लिएर जानुपर्छ र मानिसलाई चाहिँ स्वास्थ्यवर्धक चिजहरू हामीले उपलब्ध गराउनुपर्छ भन्ने हेतुले नै हामीले दुईटै पक्षलाई एकदमै मिलाएर चाहिँ सञ्चालनमा ल्याएका छौँ। ताजा दुधलाई नै चाहिँ हामीले प्रशोधन गरेर ग्राहकवर्गहरूको माझमा हामीले ल्याउने जमर्को गरेका हौँ। बजारमा प्रायःजसो डेरीहरूले चाहिँ अरू किसानबाट अरू ठाउँबाट या अरू ठुल्ठुला डेरी व्यवसायहरूसँग चाहिँ नि सामान उहाँहरूसँग लिएर सञ्चालन गर्नुभएको छ भने हामीले चाहिँ आफैले नै गाई पालन गरेर हामी आफै कृषक भएर एउटा तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मको एउटा हामीले उद्गार नै युज गरेका छौँ, गोठदेखि ओठसम्म भनेर। यो उद्गारलाई हामीले चरितार्थ गर्नको लागि निमित्त नै आज हामी यो डेरी हामीले यहाँ सञ्चालन गर्न आएका हौँ। व्याप्त रूपमा यो बजारमा प्रतिस्पर्धा त छँदैछ, त्यसमाथि पनि बिचौलियाले चाहिँ किसानलाई पनि दुःख दिने र ग्राहकवर्गलाई पनि बिचौलियाले गर्दाखेरि निकै महँगोमा पर्ने हुनाले यो चिजलाई चिर्नको निमित्त नै हामीले आज यो फार्मर ब्रदर्स नेपाल दुध सागर गोठदेखि ओठसम्म भनेर चाहिँ एउटा चाहिँ सञ्जाल नै सुरु गर्ने सोचले यो पहिलो स्टेप हामीले सञ्चालन गरेका हौँ। यो ठाउँमा मैले विगत 7 वर्षदेखि घर घरमा दुध सप्लाई गरिरहेको अवस्था छ र यहाँको माग व्याप्त एकदमै बढ्दो क्रममा हुने भएकोले गर्दाखेरि र यहाँको ग्राहकले मलाई धेरै नै चाहिँ पत्याइसकेको र उहाँहरूले विश्वास लिइसक्नु भएको कारणले गर्दाखेरि पनि यहाँ नै चाहिँ पहिलो कदम चाल्दाखेरि हामी दोहोरो पक्षमा फाइदाजनक हुन सक्छौँ भन्ने लागेर नै यहाँ नै सुरु गरेका हौँ हामीले।
तपाईँको व्यवसायको सफलताको कामना गर्दछु मेरो तर्फबाट, सहयात्रा टिभीको तर्फबाट। र अरू तपाईँहरूले ग्राहकहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म सबैलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छु, यो एउटा सामूहिक किसानहरूको पसल हो र सामूहिक किसानहरूबाट नै यो सञ्चालित छ। सामूहिक किसानहरूले गाई पालेको बाट नै हामीले चाहिँ सङ्कलन गरेर त्यसलाई प्रशोधन गरेर यो ठाउँमा चाहिँ हामीले ग्राहकलाई उपलब्ध गराउने गरेका छौँ र ती किसानहरूलाई चाहिँ म एकदमै विनम्र धन्यवाद पनि दिन चाहन्छु। उहाँले एकदमै विशुद्ध तरिकाले दुध चाहिँ हामीलाई उपलब्ध गराएर हामीले यसलाई चाहिँ मार्केटसम्म ल्याउन सक्ने स्टेज बनाइदिनु भएको छ र हामी यो समूहबाट नै सञ्चालित छौँ र समूहबाट, किसान समूहबाट सञ्चालित यो डेरी सपमा सम्पूर्ण ग्राहकहरूलाई चाहिँ एकदमै हृदयदेखि नै स्वागत गराउन चाहन्छु।
यहाँ जुन श्रेष्ठज्यूले जुन उद्घाटन गराउनु भयो डेरी, शुद्ध शुद्ध दुध, शुद्ध दही, शुद्ध घिउ, शुद्ध मही, यसबाट पक्का नै राम्रो हुन्छ भन्ने मेरो विश्वासले म यहाँ कुरा गर्दैछु। सम्पूर्ण ग्राहकवर्गहरूमा पनि यो नयाँ घरे मिनी मार्केटमा राम्ररी शुद्ध पक्का बनाउनु हुन्छ होला भन्ने मलाई विश्वास छ। आज अति राम्रो, सबभन्दा यहाँ जम्मा 19वटा हुन् यसमा सटर, 19वटामा एउटा अफिस राखेर 18वटामा 17वटा सञ्चालन भइसकेको थियो, एउटा आज सञ्चालन भयो।
यो अति नै राम्रो, यो ठाउँ अनुसारको अति नै राम्रो लागेको छ।
मेरो नाम टिका चौलागाई। अति नै उत्साहजनक लाग्यो। नयाँ तरिकाले खोल्नुभयो। यो एरियाको हकमा घना बस्तीमा शुद्ध दुध, दही, घिउ, पनिर आदि इत्यादि जुन तरिकाले चाहिँ अब यहाँनिर सेवा सुविधा दिनु भनेर आउनु भएको छ, बडा सन्तोषजनक छ। किनकि योभन्दा पहिला घर घरमा उहाँले ल्याएर हामीलाई खुवाउनु भएको थियो र अझ त्योभन्दा ठुलो भोलममा यहीँबाट सुविधा दिने भन्नुभएको कारणले झन् खुसी लाग्यो।
एकदम राम्रो रहेको छ, डेकोरेसन एकदम राम्रो भएको छ। आज खास गरी यो मेरो दाईको पसल हो आज उद्घाटनको दिनमा। अनि भर्खरै म क्लासबाट आएको हो, यहाँ हेर्नुलाई कस्तो भइरहेको छ भनेर। बिहान पनि आएको थिएँ म, हेरेर राम्रो लाग्यो, पसल पनि धेरै राम्रो छ। नयाँ ग्राहकलाई त के भन्नु कि सबैजना यहाँ आयो भने राम्रो हुन्छ, सबै सामानहरू यहाँ अर्ग्यानिकहरू हो अनि खानेमा एकदम हेल्दी पनि छ।